सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सधैँ कार्यक्रमलाई आज पनि हामीले दुई खण्डमा विभाजन गरेका छौं। ब्रेक अगाडिको पहिलो खण्डमा हामी यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्नेछौं। यस्तै ब्रेकपछिको दोस्रो खण्डमा हामी समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
उपत्यका बाहिरका 11 जिल्लामा 1,07,000 भूकम्प पीडितले अझै घर पुनर्निर्माणका लागि अनुदानको पहिलो किस्ता समेत पाउन सकेका छैनन्। भूकम्प गएको झण्डै 18 महिना बितिसक्न लाग्दा समेत उपत्यका बाहिरका 11 जिल्लामा 1,07,540 परिवारले अनुदानको पहिलो किस्ता पाउन नसकेका हुन्। उपत्यकाका 3 जिल्लामा सर्वेक्षणको काम बल्ल सकिएर अनुदान रकम पाउनका लागि सरकारसँग सम्झौताको काम सुरु भएको छ। अति प्रभावित 14 जिल्लाभन्दा बाहेकका 17 जिल्लामा सर्वेक्षण काम नै सुरु हुन सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भए लगतै 45 दिने अभियानको घोषणा गरी सबै भूकम्प पीडितलाई सो अवधिभित्रै अनुदानको पहिलो किस्ताको 50,000 रुपियाँ वितरण गर्ने कार्ययोजना अघि सारिएको थियो। तर सो घोषणा सकिएको करिब 2 महिना बितिसक्न लाग्दा समेत अनुदान पाउन योग्य परिवार मध्ये झण्डै 20%ले पहिलो किस्ताको रकम पाउन नसकेका हुन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले भन्नुभयो, करिब 64,000 परिवारको जग्गा धनी पूर्जा सम्बन्धी समस्या छ। धनी पूर्जा नभएका पीडितलाई अनुदान सम्झौता गर्न नसक्ने व्यवस्था सम्बन्धित कार्यविधिले गरेको हो। यो समस्या समाधानका लागि स्थानीय निकाय अहिले नेतृत्वविहीन छ। स्थानीय निकायका कर्मचारीहरू पटक पटक सरुवा हुने कारणले पनि यो समस्या समाधान गर्न नसकिएको हो। समाधानका लागि स्थानीय र केन्द्रीय तहबाट पहल जारी रहेको उहाँले बताउनुभयो। तथ्याङ्क अनुसार उपत्यका बाहिर 5,33,000 परिवारले घर पुनर्निर्माणका लागि अनुदान पाउनुपर्ने हो। तिहार अघिसम्म सो परिवारमध्ये 4,25,642 परिवारले मात्रै अनुदानको पहिलो किस्ताको 50,000 रुपियाँ पाएको तथ्याङ्कले देखाएको छ। प्राधिकरणका अनुसार कतिपय भूकम्प पीडितको ऐलानी जग्गा छ। घर जग्गा अंशबन्ना भएको तर प्रमाण नभएका समस्या पनि थुप्रै रहेका छन्।
तिहारको अवसरमा एक सातामै 1 अर्ब 25 करोड रुपियाँ भन्दा बढीको सुनचाँदीका गरगहना बिक्री भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार कार्तिक 7 देखि 14 गतेसम्म सो परिमाणको गहना बिक्री भएको हो। यो मुलुकभरि कारोबार भएको तथ्याङ्क हो। महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यका अनुसार एक सातामा 200 किलो सुनका गहना बिक्री भएको छ। 1 किलो सुनको मूल्य 50 लाख रुपियाँ पर्छ, जसअनुसार सातामै 1 अर्ब रुपियाँका सुनको गहना सिक्का बिक्री भएको देखिन्छ। यस्तै 3000 किलो चाँदीका गहना भाँडा सिक्का बिक्री भएको महासंघले जनाएको छ। 1 किलो चाँदीको मूल्य 70,000 रुपियाँ पर्छ, तर कालीगढको ज्यालासहित किलोको 85,000 रुपियाँ पर्ने शाक्यले बताउनुभयो। जसअनुसार तिहारको अवसरमा 25 करोड 50 लाख रुपियाँको चाँदी बिक्री भएको महासंघले जनाएको छ। व्यवसायीका अनुसार साधारण अवस्थामा सुनको दैनिक माग 15 किलो र चाँदीको माग 150 किलो छ, तर तिहारको एक साता अघि सुनको दैनिक कारोबार 25 किलो नागेको पूर्व अध्यक्ष शाक्यले बताउनुभयो।
नेपाल दूरसञ्चार प्राधिकरणले संसदको अर्थ समितिको निर्देशन विपरीत आफ्नै संरचनालाई समेत छल्दै एनसेललाई चौथो पुस्ता 4G mobile सेवा चलाउने अनुमति पाएको छ। पुँजीगत लाभकर विवादमा मुछिएपछि अर्थ समितिले गत जेठ 21 गते निजी क्षेत्रको दूरसञ्चार कम्पनी एनसेलबाट सम्पूर्ण कर असुल गरिसकेपछि मात्र व्यावसायिक योजना प्रस्तावहरू अघि बढाउन उद्योग र सूचना तथा संचार मन्त्रालयलाई निर्देशन दिएको थियो। संसदीय समितिको निर्देशन विपरीत कर विवाद कायमै रहेका बखत प्राधिकरण सञ्चालक समितिको गत शुक्रबार बसेको बैठकले एनसेललाई उसले पाएको पुरानै फ्रिक्वेन्सीमा 4G चलाउन अनुमति दिने निर्णय गरेको हो। एनसेललाई 4G अनुमति दिँदा प्राधिकरणले आफ्नै फ्रिक्वेन्सी शाखालाई समेत छलेको पाइएको छ। प्राधिकरण स्रोतले भन्यो, फ्रिक्वेन्सी शाखालाई समेत बाइपास गरेर निर्णय गरिएको छ। फ्रिक्वेन्सी शाखाले नेपाल टेलिकमलाई 4G चलाउन दिन सिफारिस गरेकै बेला एनसेलबाट समेत सम्पूर्ण कर असुल गरिसकेपछि अनुमति दिनु भन्ने सुझावसहित टिप्पणी उठाएको थियो। शाखाको टिप्पणीलाई थप अध्ययन गरी पेश गर्नु भनेर सञ्चालक समितिले फिर्ता पठाएको थियो। तर शुक्रबार फिर्ता पठाएको फाइल नमागी सञ्चालक समितिले 4G को निर्णय गरेको स्रोतको दावी छ। सञ्चालक समितिका एक सदस्यले भने, हामीले एनसेललाई कसरी र कहाँबाट 4G चलाउने हो त्यस विषयमा कार्ययोजना पेश गर्न पत्राचार गर्ने निर्णय गरेका छौं।
सरकारले सडक नजिकै सञ्चालन गरिएका पम्पहरू हटाउने तयारी गरेको छ। एउटा मात्रै नोजल, त्यसमा पनि सरकारी मापदण्ड अनुसार सञ्चालन नहुने पम्पहरू हटाउने तयारी गरेको आपूर्ति मन्त्रालयले जनाएको छ। आपूर्ति मन्त्री दीपक बोहराका अनुसार सडक बाटो ओगटेर निर्माण गरिएका पम्पलाई अन्यन्त्र स्थानान्तरण गर्न 1.5 वर्षको समय दिइनेछ। 1.5 वर्षभित्र अन्य ठाउँमा स्थानान्तरण नगरे पम्प स्वतः बन्द हुने मन्त्रालयले जनाएको छ। आपूर्ति मन्त्री बोहराले भन्नुभयो, उपत्यकामा सञ्चालन भएका अधिकांश पम्पहरू 4 आनामा बनेका छन्। मापदण्ड नपुर्याई सडक प्रयोग गरेका छन्। पम्पहरूमा एउटा मात्रै नोजल राखेर सडक जाम मात्रै काम भएको छ। ती पम्प स्थानान्तरण गर्न 1.5 वर्षको समय दिन्छौँ। ती समय अवधिमा पम्प अन्यत्र सार्नुपर्छ। सोही अवधिभित्र सार्न सकेन भने पम्प बन्द हुन्छ, तर लाइसेन्सको अवधि थप 1.5 वर्षसम्म हुनेछ। पम्प स्थानान्तरण सम्बन्धमा केही दिनअघि मन्त्रालय र निगमका कर्मचारीबीच छलफल भएको थियो। त्यस क्रममा पम्प सम्बन्धी प्रतिवेदन बनाउन टोली समेत गठन गरिएको छ। निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले पनि पम्प व्यवस्थित गर्ने गृह कार्य सुरु भइसकेको जानकारी दिनुभयो।
तपाई हामी सबैको पकेटमा धेरै थोरै पैसा छ। कहिलेकाहीँ लाग्न सक्छ ब्याङ्कमा 18 अर्ब बढीको निक्षेप छ भन्दा त्यति नै बराबरको नोट सिक्का बजारमा होला नि त। तर चलन चल्तीमा भएको मुद्रा भने निकै कम छ। कार्तिक पहिलो सातासम्म चलन चल्तीमा 4 खर्ब 30 अर्ब रुपियाँ रहेको राष्ट्र ब्याङ्कले बताएको छ। असार 21 गतेसम्म यो करिब 4 खर्ब 35 अर्ब रुपियाँ थियो। दशैं तिहारका लागि राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गरेकाले सो अवधिमा चलन चल्तीको मुद्रा प्रवाह बढेको थियो। सो अवधिमा वितरण गरिएको नयाँ नोट बिस्तारै राष्ट्र ब्याङ्कमा फर्कन थालेको छ। यसकारण असोजको तुलनामा कार्तिकमा चलन चल्तीमा रहेको मुद्राको परिमाणमा कमी आएको हो। यस वर्षको दशैं र तिहारमा राष्ट्र ब्याङ्कले असोज 1 देखि 21 गतेसम्म 58 अर्ब 16 करोड रुपियाँ वितरण गरेको छ। सो अवधिमा साना दरका 5, 10, 20, 50 र 100, 9 अर्ब 9 करोड र ठूला दरका 500 र 1049 अर्ब 8 करोड रुपियाँ बराबरको नयाँ नोट सटही भएको राष्ट्र ब्याङ्कका मुद्रा व्यवस्थापन विभाग प्रमुख भुवन कणेलले बताउनुभयो।
अघिल्लो साता वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह 12 अर्ब रुपियाँले बढेको छ। सोही अवधिमा निक्षेप वृद्धिको तुलनामा यो 3 गुणाले बढी हो। केही महिना यता ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेपभन्दा कर्जा प्रवाह उच्च दरले बढ्दै आएको छ। बढ्दो उपभोग प्रवृत्ति र त्यसले बढाएको मागका कारण आयात उच्च भएको हो। परिणाम ब्याङ्क तथा वित्तीय संस्थामा कर्जा माग उच्च दरले बढेको छ। यसै कारण अहिले ब्याङ्क तथा वित्तीय संस्थाको अधिकांश कर्जा व्यापारिक क्षेत्रमा प्रवाह भएको छ। गत असोज 28 गते 18 खर्ब 24 अर्ब रुपियाँ रहेको ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप कार्तिक 5 गते 18 खर्ब 28 अर्ब रुपियाँ पुगेको छ। यसले एक सातामा 28वटा वाणिज्य ब्याङ्कमा करिब 4 अर्ब रुपियाँ निक्षेप थपिएको देखिएको छ। यसैगरी असोज 28 गते 14 खर्ब 63 अर्ब रुपियाँ रहेको ब्याङ्कहरूको कर्जा तथा सापट्टि कार्तिक 5 गतेसम्ममा 14 खर्ब 75 अर्ब रुपियाँ पुगेको छ। यो अघिल्लो महिनाको तुलनामा 12 अर्ब रुपियाँले बढी हो।
सूचना प्रविधि विकासका हिसाबले नेपाल दक्षिण एसियाली क्षेत्रको पाँचौं स्थानमा परेको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार संघ आईटीयूले तयार पारेको गत वर्षको सूचना तथा संचार प्रविधि आईसीटी विकास सूचकाङ्क प्रतिवेदन अनुसार नेपाल दक्षिण एसियाली मुलुकमध्ये पाँचौं स्थानमा परेको हो। आईटीयूको प्रतिवेदन अनुसार दक्षिण एसियाली सहयोग संगठन सार्कका 8 सदस्य राष्ट्रमध्ये पाकिस्तान, बंगलादेश र अफगानिस्तान नेपालभन्दा पछाडि रहेका छन्। यसैगरी मालदिप्स, श्रीलंका, भुटान र भारत नेपालभन्दा माथि परेका छन्। आईटीयूले गत वर्ष निकालेको प्रतिवेदनको शीर्षक मेजरिङ the information society राखिएको छ। आईसीटी विकास प्रतिवेदनमा हरेक आईटीयू सदस्य राष्ट्रको सूचना प्रविधि विकास सम्बन्धी विश्लेषण गरेर सूचकाङ्क निकाल्ने गरिन्छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीले निकाल्ने मानव विकास सूचकाङ्क जस्तै आईटीयूले पनि सूचना प्रविधिको प्रयोगलाई मानिसको दैनिक जीवनसँग जोडिएको कुरा अध्ययन गरी यस्तो प्रतिवेदन निकाल्ने गर्छ।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचारहरू। अब प्रस्तुत छ यो साताका केही कृषि सम्बन्धी समाचार।
हेटौँडामा दैवी प्रकोप र रोगले बालीमा क्षति पुर्याएका कृषकलाई तत्काल राहत पुर्याउन जिल्लामा कृषक राहत कोष स्थापना गर्न लागि छ। कृषि विकास कार्यालयले विविध कारणले पीडित कृषकलाई तत्काल राहत पुर्याउन कोष स्थापना गर्न लागेको हो। कार्यालयको पहलमा कृषक समूह र कृषि सम्बन्धी गैर सरकारी संस्थाको सहयोगमा कोष स्थापना गर्न लागेको कृषि विकास कार्यालयका प्रमुख निर्मल गदाले बताउनुभयो। उहाँले भन्नुभयो, बाली क्षति भएका कृषकलाई तत्काल सहयोग पुगोस् भन्नका लागि कोष स्थापना गर्न लागि हो। सरकारले उपलब्ध गराउने राहतको प्रक्रिया ढिलाइ हुने भएकाले कोष प्रभावकारी हुने कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा कोष स्थापना गर्ने योजना रहेको छ।
कृषि सूचना तथा संचार केन्द्रको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 5000 टनको हाराहारीमा अलैँची उत्पादन हुँदै आएको छ। आर्थिक वर्ष 69-70मा 5753, 70-71मा 5225, 71-72मा 5165 टन उत्पादन भएको थियो। आर्थिक वर्ष 72-73को उत्पादन पनि त्यसैको हाराहारीमा छ। यी आर्थिक वर्षमा अलैँची न्यूनतम 65,000देखि 1,12,000 रुपियाँ प्रति मनसम्ममा कारोबार भएको छ। एक मनमा 40 किलो हुन्छ। एउटा बोरामा एक मन अटाउने र त्यसरी तौल्न सहज भएकाले अलैँची उत्पादन हुने जिल्लामा मनले मात्रै कारोबार हुने गरेको छ। उत्पादन र बिक्री मूल्यले नेपालमा कम्तीमा पनि वार्षिक 9 अर्ब 34 करोड 86 लाखदेखि 15 अर्ब 67 लाख रुपियाँसम्म भित्रनु पर्ने हो। तर नेपाल अलैँची व्यवसायी महासंघको तथ्याङ्कले एक तिहाई रकम पनि भित्रिएको देखिँदैन। आर्थिक वर्ष 2070-71देखि 72-73सम्म नेपालबाट 3 अर्ब 74 करोड 42 लाखदेखि 4 अर्ब 59 करोड 63 लाखसम्मको कारोबार भएको महासंघको तथ्याङ्क छ। महासंघका कार्यकारी अधिकृत अनिल ढुङ्गाना 71-72मा 29,96,710 र 72-73मा 34,14,638 किलो अलैँची नेपालबाट निर्यात भएको बताउनुहुन्छ। उहाँले 70-71मा 3 अर्ब 74 करोड 4 लाख 25 हजार, 71-72मा 3 अर्ब 83 करोड 92 लाख 27 हजार र 72-73मा 4 अर्ब 59 करोड 63 लाख 22 हजारको कारोबार भएको बताउनुभयो। यतिसम्म कि यो तथ्याङ्क एउटा मात्रै जिल्ला ताप्लेजुङले बिक्री गर्ने जति मात्रै हो। नेपालमा सबैभन्दा बढी अलैँची उत्पादन गर्ने ताप्लेजुङ जिल्लामा 70-71मा 1660, 71-72मा 1410 र 72-73मा 2490 टन अलैँची उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्कमा उल्लेख छ। उद्योग वाणिज्य संघ ताप्लेजुङका अनुसार 2070-71मा न्यूनतम 46,000देखि अधिकतम 76,000सम्ममा बिक्री भएको छ। औसत 50,000ले हिसाब गर्दा 2 अर्ब 75 करोड रुपियाँ ताप्लेजुङमा मात्रै भित्रिएको हुनुपर्दछ। 71-72मा 1410 टन उत्पादन भएको छ। यो आर्थिक वर्षमा न्यूनतम 77,000देखि अधिकतम 1,14,000सम्ममा कारोबार भएको छ। औसत 85,000का दरले कारोबार हुँदा पनि 2 अर्ब 99 करोड 62 लाख हुन्छ। 72-73मा न्यूनतम 75,000देखि 1 लाखसम्ममा कारोबार भएको छ। धेरै उत्पादन भएको यो वर्ष औसत 85,000ले कारोबार हुँदा पनि 5 अर्ब 29 करोड 12 लाख रुपैयाँको निर्यात भएको हुन्छ। जिल्ला कृषि विकास कार्यालयले यति नै कारोबार भएको आंकलन गरेको छ। झापा, मोरङ, सुनसरीको तुलनामा ताप्लेजुङमा कम्तीमा प्रतिमन 3,000 घटीले मात्रै कारोबार हुन्छ। भारत निर्यात हुने यी जिल्लाले सबैभन्दा बढी मूल्य लिन्छन्। नेपालमा अरू प्रयोजन नभएकाले सामान्य भगवानलाई चढाउने बाहेक उत्पादित सबै अलैँची बिक्री हुने गरेको छ। पहाडी जिल्लामा उत्पादित अलैँची तराई हुँदै सबै भारत निर्यात हुन्छ। अलैँची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराई सरकारी तथ्याङ्क गलत भएको दावी गर्नुहुन्छ।
यति बेला अधिकांश किसानका भकारी अन्नले भरि भराउ हुने समय हो, तर बाजुराको कोल्टी र कुलदेव माडौ क्षेत्रका किसानका भकारी भने रित्तै छन्। कोल्टी क्षेत्रका सापट्टा बाई, जगन्नाथ लगायत गाविसमा खडेरीले वर्षेनी धान बाली सखा पार्यो। कुलदेव माडौ लगायतका क्षेत्रमा बाला लाग्ने बेला रोग लागेर धान फलेन। कुलदेव माडौ 6 का किसान काल्चे गिरीले भन्नुभयो, विगतमा टन्नै धान हुने भकारी यसपालि रित्तै छन्। अर्का किसान सूर्य सार्कीले भन्नुभयो, कुलदेव माडौको झाली उब्जाउ क्षेत्र भएकाले खेतीपातीको उत्पादनले परिवार खान पुग्थ्यो। यो वर्ष बाला नै लागेन। खेतमा लगाइएको धानमा रोग पहेँलिएर त्यसै सुक्यो। सबै परिवारले खेतमा वस्तुभाउ छाड्न बाध्य भए। अब के गरी जहान पालौँ भन्ने पिरलो छ। पूर्वोत्तरको सापट्टा, जुकोट, बाई, बादु, रुगिन, कोत्री, जगन्नाथ लगायत गाविसका किसानले अघिल्लो वर्षको जस्तै चर्को खडेरीको मार खेप्नु पर्यो। कर्णालीसँग जोडिएका यी गाविसमा खडेरीका कारण अधिकांश खेतीयोग्य जमिनमा लगाइएको बाली सुकेर गएपछि खाद्यान्न उत्पादन भएन।
साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी भूकम्पपछिको पुनर्निर्माण, पीडितलाई राहत लगायत विषयमा पुनर्निर्माण प्राधिकरणका प्रवक्ता राम थपलियासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। अहिले हामी कार्यक्रम इन्द्रेणीमा छौँ। आज बिहिबार इन्द्रेणी अन्तर्गत हामीले आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार तथा यो साताका केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। भूकम्प प्रभावित 1 लाख भन्दा बढी सर्वसाधारणले अनुदानको पहिलो किस्ता बापतको 50,000 रुपैयाँ अहिलेसम्म पनि पाउन सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री भएको 40 दिनभित्र प्रभावितलाई पहिलो किस्ताको रकम वितरण गरिसक्ने बताए पनि काठमाडौँ उपत्यका बाहिरका प्रभावित 11 जिल्लाका 1,07,000 पीडितले अझै अनुदान पाउन सकेका छैनन्।
यसै सन्दर्भमा आज हामीले पुनर्निर्माण प्राधिकरणका प्रवक्ता राम थपलियालाई टेलिफोन सम्पर्क गरी अनुदानको पहिलो किस्ता प्रभावितले कहिलेसम्म पाउँछन् भनी सोधेका थियौं।
प्राधिकरणको तर्फबाट नामावली पठाउनु पर्ने काम प्राधिकरणबाट भइसकेको छ, रकम पठाउनु पर्ने काम गरिएको छ, 45 दिने अभियान सकिएको छ र यति समयभित्रमा तपाईहरुले चाहिँ सम्झौता गरिसक्नुपर्छ भनेर प्राधिकरणले समय सीमा तोकेको छैन। यस कारणले गर्दा कतिपय घरधनीहरू सम्झौता गर्न नै नआउनु भएको अवस्था पनि छ। अंश बन्डा लगायतका गुठीका जमिन सार्वजनिक प्रति ऐलानी जग्गामा बसेका घरधनीहरूसँग पूर्जा नभएका कारणले पनि यो सम्झौता गर्ने काममा केही समस्याहरू चाहिँ देखिएको छ।
कतिपय जिल्लामा 1 लाख भन्दा बढीले पहिलो किस्ता बापतको अनुदान रकम पाइसकेका छैनन्। के कारणले समस्या? त्यो अनुगमन नभएर हो कि किन हो खास?
होइन, अब अनुगमनको काम त हामी अब यसलाई तीव्रता दिँदै जानेछौँ र यो रकमको दुरुपयोग नगर्न नगराउन भनेर पनि प्राधिकरणको तर्फबाट सूचना पनि जारी गरिएको छ र यदि उहाँहरूले त्यो रकमको अनधिकृत रूपमा प्रयोग गर्नुभएको पुष्टि भयो भने उहाँहरूलाई दोस्रो किस्ताको लागि उहाँहरू ग्राह्य हुनु नै छैन र प्रथम किस्ता पनि असुल्ने छौँ भनेर प्राधिकरण तर्फबाट भनिसकेको छ।
तपाईँहरूले अनुगमन कहिलेबाट सुरु गर्नुहुन्छ? प्रभावितले पाउन बाँकी रकम चाहिँ कहिलेसम्म पाइसक्नुहुन्छ? यो पनि अनुगमन नियमन तपाईँहरूले गर्नुहुन्छ होला नि?
हजुर, अनुगमन नियमनलाई प्रभावकारी बनाउनको लागि नै 14 जिल्लामा यो जिल्ला समन्वय समितिलाई सक्रिय बनाउने भनेर चाहिँ निर्णय गरिएको छ। जिल्ला समन्वय समितिको सचिवालयमा राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतको कार्यालय प्रमुख रहने गरी सचिवालयको व्यवस्था हामी गर्दैछौँ र यो सचिवालयको व्यवस्था गरिसकेपछि सम्बन्धित जिल्लाका प्रत्यक्ष निर्वाचित र समानुपातिक मान्य सभासदहरू मार्फत पनि यो कामलाई चाहिँ हामी निरन्तरता दिने प्रयासमा छौँ।
अनुदानमै हामी यति धेरै अल्मलिरहेछौँ, पुनर्निर्माणको काम भयो, ऐतिहासिक सम्पदाहरू बनाउने काम भयो, कहिले सुरु हुन्छ अब?
हजुर, अब यो पुनर्निर्माणको काममा जति जनताको चाहिँ जागरुकता हुन्छ, जनतालाई जति सक्रिय बनाउन सकिन्छ त्यति नै चाँडै यो काम सकिने हो भन्ने मलाई लाग्छ। प्राधिकरणले आफैले अर्थात् सरकारले आफैले घर बनाइरहेको छैन। सरकारले घर बनाउनको लागि प्राविधिक सहयोग दिने हो, आर्थिक सहायता गर्ने हो र यसको पछाडि नै हामी अरू बाँकी कामहरू चाहिँ गर्छौँ। पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको काम पनि सुरु भएको छ र यसलाई क्रमशः हामी निरन्तरता दिँदै जान्छौँ।
प्रभावित जिल्लाहरूमा पुनर्निर्माणको काममा भइरहेको अहिले समस्या भने चाहिँ दलीय भागबण्डा अथवा संरचनागत संरचना नमिलेको के मिलिरहेको छैन, नीतिगत समस्या छ कि के छ?
दलीय रूपमा पनि सबै दलहरूको एउटै चाहिँ आवाज छ भन्ने मलाई लाग्छ। यो कुरा चाहिँ गएको असोज 10 गते बसेको निर्देशक समितिको बैठक, कार्तिक 10 गते बसेको निर्देशक समितिको बैठक, असोज 18 गते बसेको परामर्श परिषदको बैठक, त्यहाँ सबै ठाउँहरूमा यसमा राजनीति नगर्ने, सबै पक्ष विपक्ष नभन्ने र यस जनताको दुःखमा सरकारले जुन सहयोग गरेको छ यसमा सबै पक्षबाट चाहिँ सहयोग रहने भन्ने कुरा त्यहाँ प्रस्तुत भएको छ। त्यस्तो चाहिँ तपाईँको चाहिँ विचार चाहिँ त्यहाँ प्रस्तुत भएको अवस्थामा मलाई लाग्छ जिल्ला तहमा पनि सबै राजनीतिक दलहरूले यसमा चाहिँ राजनीति गर्नुहुने छैन र सरकारले जुन अगाडि सारेको चाहिँ क्रियाकलापहरू छ त्यसमा सबै मान्यज्यूहरूबाट सहयोग हुन्छ भन्ने कुरा प्राधिकरण विश्वस्त छ।
यति भन्दा भन्दै पनि अब तपाईँहरूले अहिलेसम्म पहिलो किस्ताकै रकम अनुदान बाँड्न सक्नु भएको छैन, चुनौतीहरू चाहिँ के छन्?
हजुर, अब यस्तो छ, अब तपाईँको कतिपय घरधनीहरू जुन हाम्रो समाजमा बसेसराई छ, सब गाउँमा घर भए पनि मानिसहरू धेरै पहिलादेखि सहरमा बसिरहेका कारणले र फेरि यो 3 लाखले मात्रै घर नबन्ने, अरू थप पैसा गाउँमा गएर किन खर्च गर्ने भनेर पनि सम्झौता गर्न नगएको अवस्था पनि हाम्रो जानकारीमा प्राप्त आइरहेको छ। यस्तो अवस्थामा प्राधिकरणको कार्यकारी समितिमा छलफल हुनेछ र अब योभन्दा पछाडिको समयमा हामी प्रथम किस्ताको लागि सम्झौता गर्दैनौँ भन्ने कुराको टाइमलाइन चाहिँ निश्चित गरिसकेपछि मात्रै यस विषयमा प्राधिकरणले के भन्न सक्छ।
हजुर।
अहिले प्राधिकरणले चाहिँ यसरी समयावधि तोकिसकेको अवस्था छैन। अहिलेसम्म पनि कुनै पनि चाहिँ गाविसमा बाँकी रहेका घर परिवारहरूले सम्झौता गर्न सक्ने व्यवस्था कायमै रहेकोले म सबै घरधनीहरूलाई, तपाईँको यो रेडियो सुन्ने श्रोताहरूलाई पनि कोही घर परिवारहरू बाँकी हुनुहुन्छ भने सम्बन्धित गाविसमा सम्पर्क गरेर छिटो सम्झौता गर्न अथवा सम्झौता गर्नुको लागि तपाईँहरूसँग पूर्जा छैन भनेदेखि पनि हाम्रो छोटो प्रक्रियाद्वारा दर्ता, जग्गा दर्ता कार्यविधि अनुसार जग्गा दर्ता गर्न अथवा अंशबन्डा चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने छ भने बन्डा कागज अनुसारको प्रक्रिया अगाडि बढाउन, मृत्यु दर्ता गरेर चाहिँ पनि सम्झौता गर्न, यी सबै प्रक्रियामा तपाईँहरूलाई चाहिँ स्थानीय गाविसका सचिवहरूले सहयोग गर्नुहुनेछ र जिल्लामा तपाईँको उपक्षेत्रीय कार्यालयहरू रहेका ठाउँहरूमा पनि अब त्यहाँ जिल्ला समन्वय समितिको सचिवालय छ, कर्मचारीहरू हुनुहुन्छ प्राधिकरणका, उहाँहरूसँग सम्पर्क गरेर पनि तपाईँहरूले आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुन्छ।
अन्त्यमा अनुदान पाउन बाँकी 1,07,000 भन्दा बढी प्रभावितले कहिलेसम्म अनुदान बापतको पहिलो किस्ता 50,000 रुपियाँ पाउनुहुन्छ?
यो अवधिसम्म तपाईँ सम्झौता गर्न आउनु भएन भने तपाईँसँग सम्झौता गर्दैनौँ भनेर प्राधिकरणले भन्न सकेको छैन, भनेको छैन। यस हिसाबमा उहाँहरू अझ पनि ग्राह्य हुनुहुन्छ। मूलत 5-7वटा समस्या बढी चाहिँ जिम्मेवार छन्, जस्तो तपाईँको चाहिँ बसाइसराई भइसकेको, तपाईँको चाहिँ पूर्जा नभएको, तपाईँको चाहिँ सरकारी जमिनमा चाहिँ अतिक्रमण गरी बसेको, सुकुम्बासी भएको, त्यस्ता परिवारहरूको समस्या समाधान गर्नको लागि कार्यविधिहरू बनेका छन् र ती कार्यविधिहरूको कार्यान्वयनमा जिल्ला स्तरबाट चाहिँ सक्रियता अवलम्बन गर्नुपर्ने हुन्छ। जिल्ला स्तरबाट चाहिँ जति चाँडै चाहिँ यो जग्गा दर्ता कार्यविधि अनुरूपको जग्गा दर्ता प्रक्रिया अगाडि बढ्छ त्यति चाँडै यी समस्याहरू क्रमशः समाधान हुँदै जान्छन्। र मैले यो प्रोग्राम मार्फत तपाईँलाई मैले जानकारी गराउनै पर्ने हुन्छ, अहिलेसम्मको हाम्रो कार्यविधिले सुकुम्बासीका समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ जिल्ला तहले पनि यसमा चाहिँ सहयोग गर्न सक्ने अवस्था छैन। के कति परिवार त्यस्ता चाहिँ परिवारहरू छन्, त्यस्ता परिवारहरूको हामी आँकडा लिने प्रयासमा छौँ। ती आँकडा प्राप्त भइसकेपछि उहाँहरूको लागि के गर्ने भनेर चाहिँ मन्त्री परिषदबाटै नीतिगत र कानुनी निर्णय नै पर्खनुपर्ने अवस्था छ।
सुन्दै हुनुहुन्थ्यो पुनर्निर्माण प्राधिकरणका प्रवक्ता राम थपलियासँग गरिएको यो कुराकानी। हवस् त, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी यही सकिन्छ। फरक प्रसंगसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित सहकर्मी अनिल र म प्रतीक्षा विदा माग्छौं। नमस्कार, शुभरात्रि।